भारतले विद्युत आपूर्ति सेवा बन्द गरेपछि सुदूरपश्चिम अन्धकार हुँदै आएको छ। भारतको टनकपुरबाट आयात हुने विद्युतले सुदूरपश्चिमको माग धान्दै आएको हो। भारतबाट विद्युत आपूर्ति बन्द भए सुदूरपश्चिममा आन्तरिक उत्पादन समेत बन्द हुने गरेको प्राधिकरणको दावी छ। प्रदेशका लागि आवश्यक दैनिक 75 मेगावाट मध्ये झण्डै आधा विद्युतको आपूर्ति भारतको टनकपुरबाट हुँदै आएको छ। विद्युतका लागि सुदूरपश्चिम अहिले पनि भारतमा निर्भर छ। सहकर्मी कमल साउदको रिपोर्ट।
शुक्रबार साँझ लामो समय बिजुली गयो। भारतको टनकपुरबाट विद्युत आपूर्ति बन्द भएकाले प्रदेशभरि विद्युत आपूर्ति सेवा नै प्रभावित बन्न पुग्यो। नेपाल विद्युत प्राधिकरणलाई टनकपुरमा भएको प्राविधिक समस्याको विषयमा जानकारी समेत थिएन। शनिबार मात्र ब्रेकरमा समस्या देखिएकाले विद्युत आपूर्ति बन्द भएको नेपाल विद्युत प्राधिकरणले जानकारी पायो। भारतबाट दैनिक 90 मेगावाट विद्युत आयात हुँदै आएको हो। नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख जङ्गबहादुर चन्द।
ब्रेकर कोइलहरू चाहिँ हुन्छ नि, ट्रिपिङ कोइल, क्लोजिङ कोइलहरू ब्लास्ट भएर चाहिँ त्यो नयाँ हाल्नलाई चाहिँ त्यहाँ एभाइलेबल नरहेछ क्या त्यहाँ। त्यसो कहाँ बाहिरबाट मगाउनु पर्ने भन्ने कुरा त्यो हो।
सुदूरपश्चिम प्रदेशको कैलालीका लागि 40 मेगावाट र कञ्चनपुरका लागि 35 मेगावाट विद्युत आवश्यक हुन्छ। सात पहाडी जिल्लामा पनि विद्युत खपत निकै न्यून हुने गरेको छ। प्रदेशमा 8 मेगावाट क्षमताको अपर नौगाड, 30 मेगावाट क्षमताको चमेलिया, 8 मेगावाट क्षमताको नौगाड तथा बिपिनगरबाट झण्डै 50 मेगावाट विद्युत उत्पादन हुँदै आएको छ। तर भारतबाट विद्युत आपूर्ति बन्द भए सुदूरपश्चिमको आन्तरिक उत्पादन समेत बन्द हुने गरेको प्राधिकरणको दावी छ।
चमेलिया र अपर नगर चाहिँ सप्लाई नदिकन चल्दैनन् कि, आफै चल्दैनन्। त्यसले गर्दाखेरि समस्या भएर आयो कि तिनीहरूलाई चाहिँ आफै चल्नुपर्ने हुनुपर्ने है। उनीहरूलाई इन्डियाले अथवा नेपालले सप्लाई दिएर मात्रै चल्ने, न त नचल्ने छ नि तिनीहरू। त्यस्तो नभएर आफै चल्नुपर्ने नि पावर हाउसहरू।
भारतबाट विद्युत आपूर्ति बन्द भए सुदूरपश्चिममा अन्धकार हुने गरेको छ। प्रदेशमा ठूलो मात्रामा जलविद्युत उत्पादनको सम्भावना भए पनि बिजुली उपभोगका लागि अहिले पनि भारतकै भर पर्नुपर्ने बाध्यता छ। प्राविधिक रूपमा पनि भारतकै भर पर्नुपर्ने नेपाल विद्युत प्राधिकरणले बताएको हो। पुनः नेपाल विद्युत प्राधिकरण प्रादेशिक कार्यालय अत्तरियाका प्रमुख चन्द।
त्यसो भए यो प्राविधिक कुरो भयो, टेक्निकल कुरो, अनि हाई लेभलको कुरो पनि पऱ्यो कि। अब हाम्रो चाहिँ लेभलबाट त्यसले नचलाउनु पऱ्यो तिनीहरूको।
दिनेश खबरका लागि कमल साउद, धनगढी।